सम्पूर्णमा गोर्खे अभिवादन। विशेष म इन्डियन गोर्खा जनशक्ति फ्रन्ट कालिम्पोङ जिल्ला समितिको तर्फबाट विशेष 4 तारिक अप्रेल शनिबारको दिन हाम्रो क्यान्डिडेट इन्डियन गोर्खा जनशक्ति फ्रन्टका उम्मेद्वार श्रीमान बनेन ब्रिटु लेप्चाज्यूको नामाङ्कन दर्ता हुने दिन तय भएको म सम्पूर्णमा स्पष्ट रूपमा यो कुरा जानकारी गराउन चाहन्छु। अनि त्यस दिन हामी प्रशासनको अनुमति बमोजिम हाम्रो नोमिनेसनको प्रक्रिया सुरु गर्नको निम्ति हामीले जुन पोइन्टहरू पाएका छौँ, हामी एसेम्बल्ड हुने हाम्रो पोइन्ट छ। हामी एसेम्बल्ड कहाँनिर हुन्छौँ भनेर भन्दाखेरि मारवाडी प्यालेस नियर 10 माइलको छेउमा, त्यहाँदेखि हामी एसेम्बल्ड भएर हामी डिएस गुरुङ रोड हुँदै हामी डम्बर चोकमा हामी भेला हुने तय भएको छ। अनि मारवाडी प्यालेसमा हामी 1 बजीदेखि लिएर 1:30 सम्मको एउटा हाम्रो टाइमिङ छ। त्यहाँबाट हामी स्टार्टिङ गर्दै हामी डम्बर चोक परिसरमा पुग्नेछौँ। अनि डम्बर चोक परिसरमा सानो एउटा जनसम्बोधनको कार्यक्रम इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट हुनेछ। अनि त्यस पश्चात हामी लगत्तै नोमिनेसनको लागि त्यहाँबाट हामी केही जुलुसमा सहभागिता जनाउँदै हामी फेरि डिएम अफिसतर्फ हामी लाग्ने म जानकारी स्पष्ट रूपमा गराउन चाहन्छु। अनि हाम्रो टाइमिङ चाहिँ रहेको छ 1 बजीदेखि हामीलाई दिएको छ 3 बजीसम्मको टाइमिङ। अनि त्यस टाइमिङभित्रमा हामी मुभ हुनुपर्छ। अनि यसुसले गर्दाखेरि म सम्पूर्ण कालिम्पोङका जनता जनार्दन, जति पनि गाउँ बस्तीबाट आउनुहुने व्यक्ति, बुजुर्ग, नानीहरूदेखि लिएर सम्पूर्णलाई म यो अपिल गर्न चाहन्छु इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट। त्यस दिन यो हाम्रो कार्यक्रमले गर्दा गणतन्त्रको एउटा पर्व हो, चुनावको निम्ति यो नोमिनेसन भर्न पर्छ। अनि यस कारणले गर्दाखेरि यो पर्वमा हामी रमाउँदा, हामी अगाडि बढेर जाँदाखेरि जनसाधारणहरूलाई कतिवटा कठिनाइ हुन जान्छ होला, उनीहरूको निम्ति असुविधा हुन जान्छ होला, समयमा तपाईँहरूलाई अस्पताल पुग्नु साह्रो पर्छ होला, तपाईँको गन्तव्यमा पुग्नु तपाईँहरूलाई साह्रो पर्छ होला, कसैको ट्रेन होला, कसैको फ्लाइट हुन्छ होला। तर यो कारणले गर्दा तपाईँहरूलाई असुविधा पुगेको खण्डमा हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अगौवै यसको निम्ति हामी क्षमा पनि प्रार्थी माग्दछौँ। अनि यसुसले गर्दाखेरि तपाईँहरूले त्यस दिन आफ्नो यस कार्यक्रमको विशेष समयलाई ध्यानमा राखेर तपाईँहरू अगाडि आफ्नो इम्पोर्टेन्ट कामको लागि प्रस्थान भइदिनु भयो भने हाम्रो निम्ति अनि तपाईँहरूको निम्ति पनि एउटा असल हुन्छ भन्ने कुरा म स्पष्ट रूपमा बताउन चाहन्छु। अनि अन्तमा म यही बताउन चाहन्छु सम्पूर्ण जनता समक्ष, त्यस दिन इन्डियन गोर्खा जनशक्ति फ्रन्टको परिवर्तन र्याली, परिवर्तन कालिम्पोङ क्षेत्रमा, पहाड क्षेत्रमा, सम्पूर्ण क्षेत्रमा परिवर्तन हुनुपर्छ, परिवर्तनमय अब राजनीतिक हुनुपर्छ, परिवर्तनमय समाज हुनुपर्छ भन्ने उद्देश्यले सम्पूर्ण जनता जनार्दन, गाउँ बस्ती, सहर बजार, सम्पूर्ण कमान क्षेत्र जहाँ जहाँबाट पनि तपाईँहरू आउनुहुँदैछ, तपाईँहरूलाई इन्डियन गोर्खा जनशक्ति फ्रन्ट कालिम्पोङ जिल्ला समितिको तर्फबाट हामी हार्दिक तपाईँहरूलाई त्यस दिन उपस्थिति भइदिने अनि हार्दिक आभार व्यक्त पनि गर्न चाहन्छौँ। त्यस दिन तपाईँहरूको बहुमूल्य तपाईँहरूको उपस्थिति दिएर हाम्रा उम्मेद्वार श्रीमान बनेन ब्रिटु लेप्चाज्यूलाई तपाईँहरूले मनोबल अनि हौसला बढाइदिनु हुन भनी हामी नम्र निवेदन गर्न चाहन्छौँ। Thank you, धन्यवाद।